एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल साउन 15 विशेष मिठो खिरको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। खिर चाहिँ विभिन्न तरिकाले बनाउन सकिन्छ, त्यसमध्ये आज चाहिँ म एकदमै छिट्टो मिठो सजिलो तरिकामा बनाउँदैछु। यसको लागि सबैभन्दा पहिला मैले एउटा कराईमा फुल फ्याट दुधलाई तताउनको लागि राखिसकेकी छु। मिठो खिर बनाउँदा मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ दुधलाई पिँधमा टाँसिन डढ्न नदिकन पकाउने हो। आज चाहिँ मैले ताइचिन चामल लिएकी छु। यसलाई चाहिँ खलखल 2-3 पानी पखाल्ने। हजुरहरूले आधी घन्टा 1 घन्टा भिजाएर पनि छोड्न सक्नुहुन्छ। म आज यसलाई पखालेर मजाले बनाउँदैछु। अरू चामलको तुलनामा ताइचिन चामलमा चाहिँ अलि धेरै क्रिमिनेस हुन्छ। यसलाई राम्रोसँग पखाल्ने, त्यसपछि साइडमा राखेर अघि बसालेको दुध चाहिँ तात्न सुरु भइसकेको छ। लगभग यतिको तातिसकेपछि चाहिँ चामल राख्नको लागि रेडी भइसकेको छ। सकेसम्म चिसै दुधमा चाहिँ चामल नराख्नुहोला, किनभने कहिलेकाहीँ दुध चाहिँ फाट्न सक्छ। त्यसैले गर्दा एकैछिन तताइसकेपछि दुध फाट्दैन, मजाले तात्छ अनि चामल राख्यो भने खिरको स्वाद पनि छुट्टै नै हुन्छ। नत्र भने चाहिँ कहिलेकाहीँ चिसो दुधमा चामल राख्दा चाहिँ दुध फाट्ने सम्भावना धेरै हुन्छ। अब चामल राखिसकेपछि मजाले चलाई चलाई पकाउने। सुरुमा चाहिँ यसलाई हाई हिटमा उम्लिनको लागि छोडिदिने। जब दुध र चामल राम्रोसँग उम्लिन सुरु हुन्छ त्यसपछि मिडियम हिटमा राखेर चामल दुधमा राखिसकेपछि एकछिनमा नै डल्ला पर्छ। त्यसैले गर्दा डल्ला पर्न नदिकन मजाले चलाई चलाई घोटी घोटी पकाउनु पर्ने हुन्छ। जब खिर चाहिँ हल्का बाक्लो बाक्लो हुन सुरु हुन्छ त्यसपछि चाहिँ हिट लोमा राख्ने। हेर्नुहोस् त मजाले उम्लिसकेको छ। यत्तिको उम्लिसकेपछि चाहिँ अब लो हिटमा राख्ने। यो जति सानो आँचमा पकायो खिरको स्वाद त्यति नै मिठो हुन्छ। अघि पछिको तुलनामा यो साउनको खिर चाहिँ साँच्चै नै मिठो हुन्छ। मिठो बास्नाको लागि मैले दुईवटा तेजपत्ता राखेँ। त्यसै गरी आफूलाई मनपर्ने अलिकति नट्सहरू पनि राखिदिने। मिठो स्वाद र बास्नाको लागि अलिकति ल्वाङ, सुकुमेल, अलैँचीको धुलो पनि राखिदिने। अब चाहिँ यसलाई मजाले चलाई चलाई यो नट्स अनि मसलाहरू सबैतिर लाग्ने गरी मजाले चलाइदिने। मैले चाहिँ यो अलि छिट्टै राखेकी छु। दुधमा नट्स राम्रोसँग पाक्न पाउँछ, त्यसै गरी यो मसलाहरू पनि मजाले पाक्छ भनेर अलि छिट्टै राखेकी छु। हजुरहरूले नट्स चाहिँ घिउमा फ्राई गरेर पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् त चलाउँदा चलाउँदै खिर चाहिँ बाक्लो बाक्लो हुँदै आइसकेको छ। खिर चाहिँ आँखा तर्न सुरु भइसकेपछि यसलाई एकछिन पनि छोड्न मिल्दैन, नत्र यो छिट्टै नै पिँधमा टाँसिने डढ्ने सम्भावना धेरै हुन्छ। हेर्नुहोस् त कुरै कुरामा खिर चाहिँ बाक्लो बाक्लो हुन सुरु भइसकेको छ। हजुरहरूलाई गिलो खिर खान मन लाग्छ भने चाहिँ यो रेडी भइसकेको छ। मलाई चाहिँ अलि साह्रो साह्रो मनपर्ने भएको हुनाले अझै यसलाई म एकैछिन घोटी घोटी पकाउँछु। यो पकाउन धेरै बेर पनि लाग्दैन, एकछिनमा नै जमिहाल्छ। हामी नेपालीहरूको चाडबाड नै पछि फरक फरक तरिकाको परिकारहरू बन्छ, त्यसमध्ये यो साउनको खिर चाहिँ अचम्मै मिठो हुन्छ। अब यसमा स्वाद अनुसार चिनी राख्ने। हजुरहरूले मिसिरी या सखर राख्नु भयो भने पनि हुन्छ। यदि सादा खिर खान मन लाग्छ भने चाहिँ हजुरहरूले चिनी नराख्नु भए पनि हुन्छ। आज म टिपिकल नेपाली तरिकामा बनाउँदैछु, त्यसैले गर्दा अब यसमा म केही पनि राख्दिनँ। यदि हजुरहरूलाई अझै नौलो स्वादमा खान मन लाग्छ भने चाहिँ यसमा अलिकति कुरौनी राख्नु भयो भने त यति मिठो हुन्छ। हजुरहरूले अझै नौलो स्वादमा खिर बनाउन सक्नुहुनेछ। यो साउनको खिर चाहिँ साँच्चै भगवानले नै बास गरेको हुन्छ, किनभने अघि पछिको तुलनामा तिहारको सेलमा जस्तै साउन 15 को खिरमा पनि उल्कै मिठो स्वाद हुन्छ। बर्खाभरि भिजेर थकित भएको शरीरलाई साउन 15 विशेष यसरी खिर बनाएर खाँदा चिसोबाट पनि मुक्त होइन्छ भन्ने चलन छ। त्यसैगरी साउन 15 मा चाहिँ अलिकति भए पनि खिर चाहिँ चाख्नु नै पर्छ भन्ने चलन पनि छ। खिर चाहिँ पाकेर रेडी भइसकेको छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी मेरो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु भयो भने जति पनि मैले मेरो च्यानलमा भिडियोहरू राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यसपछि हजुरले हेरेर इन्जोय गर्न पाउनुहुनेछ। मलाई यहाँहरूको माया, साथ र सपोर्टको धेरै नै खाँचो छ। प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।